चाहिँ बब्बाल देखिरहेछ क्या। मेरोमा त भिडियोमा चाहिँ अलिअलि देखिन्छ, तपाईँमा कस्तो हुन्छ नि गाइज
अनि माइतीहरू ठुलो हो नि त साथीहरूभन्दा, साथीहरू आफ्नै ठाउँमा छन्। तर अब
भने पनि अब सही देखिएको छ गाइज। आम्बो कस्तो हरियाली क्या है, दामी देखिएको छ। यहाँ काँक्रा खाँदैछौँ यति बेला। ट्याम्के मयाङ गाउँपालिका कति हो?
नम्बर 6।
सिधै गरौँ है घाँटी।
वार्ड नम्बर 6।
वडा नम्बर
हाम्रो चाहिँ ब्यागहरू डरैसँगले छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ देख्नु हुँदैछ यता वरिपरि म चाहिँ पान्धारेको हटिया लाग्नेमा यो डाँडाको चौरमा आइपुगेको छु। अनि आजको कस्तो मस्याँस्या भएको उकालोमा यो भर्खरै चढेर आएको कि। अनि आज चाहिँ हामी भोजपुरदेखि पान्धारे सम्मको यात्रामा थियौँ। अनि अहिले चाहिँ आइपुगिसकेको अवस्था। अनि यहाँदेखि उता जाने भनेको बाटो एकदमै हिलो छ है, जस्तै बेसी पानी परेछ अनि हामी जानु नसकेर यहीँबाट फर्किन्छौँ। अनि बाइक यहाँ राखेर हामी चाहिँ हिँड्दै हिँड्दै यता हटिया लाग्नेतिर जाँदैछौँ। अनि बिचबिचको फुटेजहरू तपाईँहरूलाई म देखाउँछु छोटो छोटो। यहाँ काँक्रा खाँदैछौँ यति बेला। ट्याम्के मयाङ गाउँपालिका कति हो?
वडा नम्बर 6।
सिधै गरौँ है घाँटी
वार्ड नम्बर 6,
वडा नम्बर 7
लाग्छ।
वडा नम्बर 7 को जौनागीमा।
जौनागी।
जौनागीको हामी एकदम पहिलो घरमा छौँ।
एउटा दाजु, अन्त अङ्कल, कस्तो हुँदैछ तपाईँलाई काँक्रा?
साह्रै मिठो अर्ग्यानिक काँक्रा होइन। पहिला हामीले मुला खाँदाखेरि पनि भिडियो आएको थियो होला।
यो कस्तो मिठो छ है।
त्यो मुलाभन्दा चाहिँ धेरै मिठो छ नि फेरि गाइस।
फुपू पनि खानुहुँदैछ खुर्सानी लगाई लगाई। कस्तो हुँदैछ त है?
एकदम पिरो मिठो छ, टेस्टी स्वादिलो।
टेस्टी छ एकदम। भोक लाग्दै गर्दाखेरि आइपुगेको बेला
खुर्सानीमा काँक्रा हो कि काँक्रामा खुर्सानी हो?
त्यसरी खानु पाउँदा।
अर्ग्यानिक खोर्सानी, अर्ग्यानिक काँक्रा, साह्रै दामी छ।
यता सङ्गम भ्लग्स
करेन्ट जस्तै स्पाइसी भइरहेको छ, मिठो छ।
करेन्ट चाउचाउ जस्तो। हामी चाहिँ खाजा खाएर हिँडेको अवस्था गाई। अनि हामी यहाँनिर
जौनागी भन है, जौनागी आइसक्यो।
गाउँपालिका वडा नम्बर कति हो यो?
यता चाहिँ टिकटक हुँदैछ।
7।
अनि चक्कर लाएर गाइस हामी चाहिँ हिँड्यो। अब यता छ हाम्रो बाइकहरू, यता मान्छेहरू, यता गाइसहरू चाहिँ। हेलो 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 हेलो। पानी पर्न थालेको अवस्था, ओभर बादल पनि।
बबाल दामी छ है।
ल
होइन, भोजपुरमा घाम लागिरहेछ।
उहाँ हाम्रो घरतिर चाहिँ घाम लागिरहेको अवस्था। नझर्ने हो क्या, जाने हो? सही देखिएको छ गाइस। आम्बो कस्तो हरियाली क्या है, दामी देखिएको छ। हामी चाहिँ पान्धारे प्रवेश गर्नु लागेको अवस्था गाइस। अब त आइपुग्यो, लगभग नै हो। यहाँ चाहिँ यो भवन त बनिएछ, यो हो कि क्या हो हस्पिटल? यस हस्पिटल बाटो गाइस झरौँ, म झर्न चाहन्छु। यस्तो छ पान्धारेको अवस्था। पुग्ने बेलामा चाहिँ यस्तो रहेछ बाटो।
अब बाटो मजा छ है।
दाजु त जानुभयो। सङ्गम
दामी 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 दामी।
दामी दामी बाटो। ए क्या चिप्लिदिएको क्या। यता चाहिँ यस्तो बनिएको छ, यही होला सायद हस्पिटल। यहाँको चाहिँ यो बनिएकै थिएन म पहिले आउँदा चाहिँ। यो त स्कुल पो रहेछ त गाइस, हस्पिटल भनेको त।
आइपुग्यौँ हामी चाहिँ।
होइन हौ, मेरो चाहिँ कार फुल भयो फेरि।
ब्लक हुँदैछ। हामी चाहिँ ठ्याक्क डाँडामा आएको छौँ। अब यहाँ यो डाँडादेखि उतापट्टि चाहिँ खोटाङ हुन्छ। यो चाहिँ भोजपुर र खोटाङको सिमानामा, हामी चाहिँ सिमाना अलिक माथि यहाँ माथिदेखि हो।
ए त्यहाँनिर अलिक कहाँ चाहिँ
अनि हामी चाहिँ यहाँ छौँ।
पानी परे तापनि भिज्दै भए पनि हामी हेर्न जान्छौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ, हेरेर साथ दिनु होला है।
हेर्नु होला, लाइक गर्नु होला।
पानी पर्दा नि हाम्रो गोप्रोले थामिरहेको छ।
अघिदेखिको होइन वाइड एङ्गलमा अब त्यो चाहिँ मेरो फेरि पोर्ट्रेट
पानी त पसेको छैन नि।
पानी त पसेको छैन तर पस्दा पस्दा भिजिरहेको छ।
भिडियो भएको होइन। पूजा राई
तर यता हेरिदिनु पऱ्यो।
हेलो हेलो हेलो, भ्लग गर्दैछु।
के भ्लग गर्दै हुनुहुन्छ?
मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यो अवश्य पनि हाम्रो
यस्तो पानीमा भिजी भिजी भिडियो गर्दैछु गाइज,
त्यतिको छ है, गाइसहरूलाई देखाइदिउँ भनेर होइन, हामीले त हेऱ्यो, त्यही पनि तपाईँहरूले पनि हेर्नुहोस् भनेर।
गाह्रो छ नि त।
अनि पानीमा भिजी भिजी कस्तो
अनि टिकटक बनाउनु भनेको पानी पर्दैछ।
है
ल है गाइज, गोप्रो भिडियो हेर्नु मन छ भने यता, यता ठाडो भिडियो हेर्नु मन छ भने यता।
है गाइस, मेरो चाहिँ ठाडो खालको है भिडियो। अहिले चाहिँ होइन भिडियो उता गोप्रोवाला होइन,
अब मेरो चाहिँ सिम्पल नर्मल तेर्सो खाल।
सिम्पल तेर्सो खालको भिडियो बजार।
गएको छ अनि अब आज चाहिँ हामी ढुङ्गा लाएर गएको, तर आज चाहिँ हरिया लाग्ने दिन होइन। आज असोज 9 गते हो भने भोलि असोज 10 गते चाहिँ यहाँनिर हरिया लाग्ने छ। कोरोना भाइरसको महामारीको कारणले यो हरिया बजार लाग्न बन्द भएको थियो र फेरि अब लकडाउन खुले सँगसँगै अब यहाँको बजार पनि आजबाट फेरि सुचारू हुने भनेर मैले सरी भोलिबाट सुचारू हुने भनेर सुनेको छु। र हाम्रो खास आजको उद्देश्य भनेको चाहिँ तावा भन्ज्याङसम्मको है पाँचधारे बजार
इन्द्रेणी लागिरहेको उहाँ हेर न ऊ
जिम्मेदारी
अरे त्यहीँबाट
उप्रेछ है, तावा भन्ज्याङ,
अँ
है देख्छ हाम्रोले, देख्दो रहेछ त
त्यो तावा भन्ज्याङको दृश्य चाहिँ एकदमै रमाइलो छ। त्यसो भएको हुनाले तावा भन्ज्याङ कस्तो भएको छ र
हल्का मेरोमा त
सो इन्द्रेणी लागिरहेको रहेछ यहाँ चाहिँ होइन।
अहिले इन्द्रेणी लागिरहेको गाइज, बबाल
भर्खरै हेरिदिउँ है त।
भन्दै हामी अगाडि बढ्छौँ।
इन्द्रेणी लाग्यो अङ्कल, ऊ बाइक राखेकोबाट घाम लाग्यो नि त है अहिले कहिले, तर पानी चाहिँ रह्यो भने दामी हुन्छ। हामी चाहिँ त्यो डाँडामा जानु लाग्यो। यो चाहिँ एकदम सिमानामा त्यो माथिल्लो डेरामा चाहिँ जानु पऱ्यो भनेको। अब यस्तो चिप्लो छ क्या, उक्लो भने नि लड्छ भनेर डर छ। टक्क लगाएर चाहिँ जाँदैछ। आउनु है माथि, म हिँड्दै। यहाँ डेरा रहेछ नि त, अनि बस्नु पऱ्यो भनेर। लास्टै पानी पर्यो क्या, घाम लाग्यो। ए त खुकुरी पो बनाउनु हुँदो रहेछ नि। ए एकचोटि बस्छु ल म नि। आमा यो कति ठुलो, यो चाहिँ केलाई थाप्नु? ए है कति ठुलो हुँदो रहेछ। सबै यहीँको यहीँ बनाउनुहुन्छ यो गुराँसको ऊ होइन रुख? ए यहाँ आउनु न, खुकुरी बन्द रह, खुकुरी बन्द रह, यहाँ आउनु न। हामी चाहिँ यहीँबाट अब फर्केको छौँ गाइस है। अनि तावा भन्ज्याङसम्मको भ्लग लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching. अनि हामी चाहिँ यहाँबाट फर्केँ।